सम्पूर्ण महानुभावहरू सबैमा र पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। र अब यहाँ धेरै बोल्नुभन्दा पनि अब यो कार्यक्रमको महत्त्वको बारेमा स्वागत मन्तव्यको क्रममा, सञ्चालनको क्रममा यहाँ विषयवस्तुहरू आइसकेको छ। खास गरेर भरतपुर महानगरपालिका वडा नम्बर 8 ले वर्षै पछि यस्ता खालका रचनात्मक कार्यहरू खास विभिन्न लक्षित समुदायलाई अलिकति ध्यानमा राखेर यस्ता कार्यक्रमहरू गर्दै आएको छ। कहिले विभिन्न खालका तालिमका कार्यक्रमहरू, विभिन्न खालका यस्ता खालका महिलाहरू र विपन्न समुदायहरूको पनि अलि बढी बाहुल्यता छ यो ठाउँमा र यो समुदायहरूलाई लक्षित गरेर चाहिँ कार्यक्रमहरू एउटा आत्मनिर्भर बन्नका लागि, आर्थिक हिसाबले पनि स्वावलम्बी बन्नका लागि महिलाहरूलाई होइन त्यो खालका कार्यक्रमहरू गर्दै आइराखेको छ। योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि म विभिन्न तालिम समापन, उद्घाटन यो त्यो कार्यक्रमहरूमा आएको थिएँ। योभन्दा अगाडि पनि यस्तै खालका अब सामग्रीहरू हस्तान्तरण कार्यक्रमहरू पनि भएका थिए र आज यो वडाले फेरि त्यस्तै कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ। र हुन त वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूहरू यहीँबाट गर्न पनि सक्नुहुन्थ्यो, फेरि पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो, किनकि अब महिलाहरू जनसङ्ख्याको हिसाबले आधा हिस्सा ओगटेको महिलाहरूलाई अब एउटा आत्मनिर्भर बनाउने कुरा, आफू एउटा स्वावलम्बन बनाउने उद्देश्यका साथ एउटा सरकारको तर्फबाट स्थानीय सरकार जनताको सबभन्दा घर नजिकको सरकार, अझ यो भन्ने हो भने त महानगरपालिका, महानगरपालिका भन्दा पनि अझ जनताको घरै नेर आँगनमै जोडिएको सरकार वडा होइन, वडा सरकारको तर्फबाट यस्ता खालका अब कामहरूलाई ध्यानमा राखेर जुन खालको कार्यक्रमहरू गर्नुभएको छ, म सर्वप्रथम त भरतपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू र सबै जनप्रतिनिधि साथीहरू र वडा परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब महानगरपालिकाले पनि यस्ता खालका कार्यक्रमहरू अब लगभग सबै वडाहरूमा यस्ता तालिमका कार्यक्रमहरू, विभिन्न मेसिनरी औजारहरू, सामग्री अनुदानका कार्यक्रमहरू भइराखेका छन्। महानगरको तर्फबाट पनि हामीले महिलाहरूलाई उद्यमशील बनाउनका लागि भनेर अब के के हो त, कुन कुन अब कस्ता खालका कार्यक्रमहरू एउटा दक्ष बनाउनका लागि, महिलाहरूलाई एउटा चाहिँ आत्मनिर्भर बनाउनका लागि कस्ता कार्यक्रमहरू गर्ने भनेर हामीले एउटा ठुलो नगर स्तरीय एउटा कार्यक्रमको रूपमा पनि होइन अब महिलाहरूलाई तालिमका कार्यक्रमहरू हामी आयोजना गरेका छौँ। हिजो मात्रै एउटा महिलाहरूलाई उद्यमी बनाउनका लागि, उद्यमशील बनाउनका लागि भनेर अब त्यो तालिम कार्यक्रमहरू चलिराखेका छन्। महानगरपालिकाका विभिन्न वडाहरूलाई समेटेर, भेगहरू समेटेर त्यसरी पनि हामी कार्यक्रम गरेका छौँ। महानगरपालिकामा महिलासँग मेयर कार्यक्रम पनि हामीले गरेका छौँ। महिलासँग मेयर होइन, बालबालिकासँग मेयर कार्यक्रम, अब युवासँग मेयर कार्यक्रम होइन, जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम भनेर पनि महानगरपालिकाले यस्ता कार्यक्रमहरू खास गरेर यो खालका तह र तबकाका जनसमुदायहरू जो आर्थिक हिसाबले पनि अलि हामी गरिब छौँ, विपन्न छौँ र सबै हिसाबले पनि अवसरबाट अलिकति वञ्चितमा परेका छौँ, त्यो खालको तह र तबकालाई चाहिँ अब महानगरपालिकाको तर्फबाट, वडाको तर्फबाट यस्ता खालका कार्यहरू अगाडि बढेका छन् र यो कार्यक्रम पनि यहाँ अब आयोजना भएको छ र यहाँहरूले पक्कै पनि यो कार्यक्रमलाई एउटा सही ढङ्गले सदुपयोग गर्नुहुनेछ। अब सिलाइ कटाइको तालिम पनि भइसक्यो होला, सिलाई तालिम पनि भइसकेको छ। अब तालिम पनि यहाँहरूले प्राप्त गरिसक्नु भएको छ, सामग्री पनि यहाँहरूले प्राप्त गर्नुभयो, यो एकदमै अब खुसीको कुरा हो। त्यसकारण यसलाई एकदम यहाँहरूले ध्यानमा राखेर अलि बढी महत्त्व दिएर चाहिँ यसलाई यसको सही ढङ्गले सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनेछ। वडाको तर्फबाट, महानगरको तर्फबाट हामीले खास गरेर अब यो खालको तह र तबकालाई कसरी हामी एकदम सबै हिसाबले समाजमा योग्य नागरिक बनाउने, एउटा आत्मनिर्भर र एउटा दक्ष नागरिक बनाउने भन्ने दिशातर्फ पनि हामी अगाडि बढिराखेका छौँ। आज मात्रै महानगरपालिकामा एउटा विपन्न परिवारका विद्यार्थीहरू जो सामुदायिक विद्यालयहरूमा पढ्छन् होइन, अब आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अब गरिब विपन्नहरूलाई नै लक्षित गरेर चाहिँ बालबालिकासँग मेयर कार्यक्रम अन्तर्गत हामीले न्यानो कपडा वितरणको 3 वर्षदेखि निरन्तर र यो वर्ष पनि भर्खरै हामीले त्यहाँ आधारभूत विद्यालयका विद्यार्थीहरूलाई त्यो हस्तान्तरण कार्यक्रम गरेका छौँ। त्यो पनि यही कार्यक्रम अन्तर्गत थियो र आज फेरि यहाँ महिलासँगको यो कार्यक्रम जो छ यो पनि त्यतिकै महत्त्वपूर्ण कार्यक्रम छ। महिला दिदीबहिनीहरू हुन त हामी अब चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि धेरै अब एउटा चाहिँ भनौँ अवसरमा धेरै हामीले प्राप्त गरेका छौँ, अवसर हामीले प्राप्त गरेका छौँ। हिजोको दिनमा हामी हरेक ठाउँमा हामी अवसरबाट जहिले नै हामी वञ्चित हुन्थ्यौँ। खालि पुरुष मात्रै, एउटा पुरुष प्रधान समाज, एउटा पितृसत्तावादी एउटा सोच र चिन्तन र त्यो खालको समाजमा महिलाहरू अवसरबाट जहिले नै वञ्चित हुनुपर्ने अवस्था थियो। अहिले तपाईँ हामी विभिन्न एउटा लामो सङ्घर्षको फलस्वरूप महिलाहरूले अवसरहरू विभिन्न राज्यका हरेक तहहरूमा, निकायहरूमा, सबै ठाउँमा अवसरहरू पाएका छन्। अवसर पाउँदाखेरि महिलाहरूले गरेर देखाउन सक्छन्, क्षमता छ भन्ने कुराको पनि हामीले होइन त्यो ठाउँमा एउटा जिम्मेवारी वहन गर्दाखेरि देखाउन पनि पाएका छौँ। हिजोको दिनमा महिलाहरू गर्न सक्दैन, यी महिलाहरू भनेका त पुरुष भनेको पहिलो दर्जाको नागरिक, अब महिलाहरू भनेको दोस्रो दर्जाको नागरिक, यिनीहरूको क्षमता हुँदैन, ढङ्ग हुँदैन, यिनीहरू जानेका हुँदैनन्, अवसरबाट वञ्चित गर्ने, पढ्न लेख्न यो त्यो अरू सुविधाहरू अवसरबाट वञ्चित गराइदिने, खालि अब घरको चौघेरामा मात्रै सीमित गराइदिने, बालबच्चा परिवारलाई भित्र मात्रै होइन, अब त्यहाँनिर हामी सीमित हुनुपर्ने, अवसरहरूबाट हामी वञ्चित हुने, बाहिरी दुनियाँबाट हामी वञ्चित हुने, अनि महिलाहरू जान्दैनन्, सक्दैनन्, क्षमता हुँदैन भनेर त्यो खालको अब अवस्थाबाट केही न केही अहिले फरक हो। महिलाहरू अब राज्यका भनौँ न अब केन्द्रमा 33% अनिवार्य महिला भनेको छ, अब प्रदेशमा त्यस्तै छ, स्थानीयमा अब 5 जनामा 2 जना महिला अनिवार्य गरेको छ, स्थानीयमा त वडामा त 40% महिलाहरूको सहभागिता छ नि त, एकजना दलित महिला, एकजना अन्य महिला, यहीँ पनि देखिराख्नु भएको छ नि, कहाँ जानुभयो अर्को महिला? ए हो, यी 2 जना महिला, 5 जना मध्ये 2 जना महिला भनेको त 40% हो होइन। यो खालको उपस्थिति यतिकै भएको होइन। हिजो एकदमै हामी सबैले, तपाईँ हामी सबैले सङ्घर्ष गरेर लडेर ल्याएको यो उपलब्धि हो होइन। अब राजनीतिक पार्टीहरूमा पनि 33% महिला अनिवार्य गरेको छ नि, यो यत्तिकै आएको हो त। हिजो 5% पनि कति हम्मे हम्मे थियो, गाह्रो थियो, मुस्किल थियो। अहिले राजनीतिक दलहरूले पनि संविधानमै त्यो व्यवस्था गरिदिएको छ होइन। त्यो निर्वाचन आयोगले यदि त्यो भएन भने त्यसलाई दलको मान्यता होइन त्यो चाहिँ दिँदैन। त्यसले गर्दाखेरि संविधानमै त्यो व्यवस्था भएको छ। सबै चिजहरू जो तपाईँ हाम्रो एउटा सङ्घर्षको फलस्वरूप यो चिजहरू हामीले प्राप्त गरेका छौँ। महिलाहरू हरेक ठाउँमा अवसरहरू बिस्तारै पाउँदै गएका छन् होइन। देशको राष्ट्रपति, प्रधान न्यायाधीश, अब सभामुख महिला भए त सके त, सकेनन् महिला भएर सकेनन् भन्ने त हामीले देख्नु परेन, सुन्नु परेन नि त, सके नि त, अवसर पाए त सक्ने रहेछ नि त होइन।
मेयरै चलाउनु भयो हजुरले होला।
अब होइन, मेयर त राष्ट्रपति के अरे सभामुख प्रधान न्यायाधीशको तुलनामा त अब मेयर त यता अलि हुन त अब स्थानीय त झन् यो धेरै नै अब चुनौतीपूर्णै छ छन त, तर पनि होइन अब मेयर भनौँ अथवा भनौँ अब हरेक अब ठाउँमा महिलाहरूले हुन त अब मेयरको कुरा गर्दाखेरि देशमा 753 स्थानीय तहमा जम्मा 18 जना मात्रै हामी मेयर छौँ के।
धेरै ठुलो भयो।
753 पालिकाहरूमा जम्मा 18 जना मात्रै छौँ प्रमुख। खालि उपप्रमुखको त हामीले संविधानमा ग्यारेन्टी गर्यौँ, संविधानमा ग्यारेन्टी गरेकोले गर्दाखेरि उपप्रमुख त सबै ठाउँमा सुनिश्चित भयो, तर प्रमुख त त्यही पनि त्यहीँनिर फेरि पुरुषले हामीलाई सकेसम्म नदिने नि, अवसरमा त पुरुषै अगाडि फेरि लडेर भिडेर बल्ल बल्ल 18 जना भनौँ न, 753मा 18 जना, महानगरपालिका 6वटामा एउटा यही भरतपुरमा मात्रै हो महिलाले अवसर पाएको। अवसर पाउँदा गरेर देखाउँ भनेर मरेर गर्न कोसिस गरिएको छ। कमसेकम महिलाहरूलाई भोलिको दिनमा अवसर दिँदाखेरि हामीले अलि राम्ररी गरिदियौँ भनेदेखि भोलि पनि अरू राजनीतिक पार्टीहरूले, दलहरूले राज्यका हरेक निकायहरूमा होइन जिम्मेवारी दिँदाखेरि महिलाले सक्छन् भन्ने कुरा हामीले गरेर देखायौँ भनेको हामी पछिको भोलिको पिँढीलाई पनि अवसर प्राप्त हुन्छ। त्यो हिसाबले अवसर पाउनेहरूले पनि गरेर देखाउनुपर्छ कि त्यो खालको एउटा चाहिँ अब आफ्नो एउटा कमिटमेन्ट हुनुपर्छ। त्यो हिसाबले मैले पनि यो विषयलाई पनि ख्यालमा राख्दै यो सामान्य कुरा होइन, 6वटा महानगर मध्येको एउटा महानगरमा प्रमुख मेयर हुँदाखेरि अब अरू आम अब जनसङ्ख्याको हिसाबले आधा छौँ नि त हामी महिलाहरू होइन, आधाभन्दा पनि धेरै छौँ, 52% छौँ होइन। त्यसले गर्दाखेरि अब भोलिको यो पिँढीलाई पनि एउटा अवसर होस् भन्ने हिसाबले पनि काम गर्ने हो। राम्रो एउटा सुनौलो एउटा चाहिँ अवसरहरू हामीले प्राप्त गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू पनि अब आफ्नो ठाउँबाट हिजोको दिनमा भन्दा आज अब यो भनौँ न स्थानीय स्तरमा पनि महिलाहरू यति धेरै अग्रसर हुनुहुन्छ कि आमा समूहको नाममा, टोल विकासको नाममा, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, सहकारीहरू हरेक क्षेत्रमा महिलाले नेतृत्व गरेका सङ्घ संस्थाहरू राम्ररी चलेका छन्, एकदम विवाद रहित ढङ्गबाट होइन। सबै चिजहरू महिलाहरू त्यस्तो ठाउँमा नेतृत्वहरू गर्दै आउनुभएको छ नि त। आमा समूह होइन त टोल टोलमा आमा समूह, विभिन्न वडाहरू कुनै खाली छ छैन। अब सहकारीहरूमा त्यस्तै छ, अरू सङ्घ संस्थाहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा हरेक चिजमा महिलाहरू यति अग्रसर भएर कि अहिले यसो हेर्दाखेरि त समाजमा त धेरै ठाउँमा जान्छु नि त, महानगरपालिकाका 29 वडामा हरेक टोल टोलमा गइराखेको छु, विभिन्न समुदाय तह र तबकामा पुगिराखेको छु। पुग्दाखेरि सबैतिर महिलाहरूको सक्रियता धेरै नै छ। हेर्नुहोस्, एकदम चासो, चिन्ता, सक्रियता, उत्साह एकदमै छ। त्यस कारणले गर्दाखेरि अब यहाँहरूलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँहरूले अब एउटा तालिम पनि प्राप्त गर्नुभएको छ, सामग्री पनि प्राप्त गर्नुभएको छ। यसलाई सही सदुपयोग गरेर यसलाई चाहिँ अब भोलिको दिनमा हामीले चाहिँ है हामीले गरेको then योगदान जे थियो त्यसमा चाहिँ यसले राम्रो एउटा सदुपयोग भयो भन्ने कुरा हामीलाई पनि गर्व अनुभूति होस्, यहाँहरूलाई पनि गर्वको अनुभूति होस्। यही शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। विशेष गरेर वडा अध्यक्षज्यू, वडा कार्यालय अब प्रमुख अतिथिको रूपमा हुन त अब यो वडा अध्यक्षले नै गरे नै हुन्थ्यो, फेरि पनि प्रमुखै आउनु पर्यो भनेर जुन खालको एउटा प्रमुख अतिथिको रूपमा उहाँले निमन्त्रणा गर्नुभयो, त्यसप्रति पनि आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद।